Of last meeting minutes मैले सबैलाई रिभ्यू गर्नुभयो होला, प्लिज क्ल्याप गरेर अप्रुभ गरिदिनु। आज ह्याप्पी न्युजमा बर्थडे निल छ, वेडिङ एनिभर्सरी पनि निल छ।
भन्दाखेरि अहिले चाहिँ हामीले के भन्न सक्छौँ भने nano plastics are extremely small, they may cross protective barriers. हाम्रो इन्टेस्टाइन बनिएको छ आन्द्रा, आन्द्राबाट जति पनि डाइजेसन भएको चिज आन्द्रा बाहिर जानलाई ब्यारियर राखिदिएको छ। तर यो प्लास्टिकबाट न्यानो प्लास्टिकहरू भयो भने चाहिँ त्यो ब्यारियर नै हुँदैन। त्यस कारण चाहिँ ब्रेन स्ट्रिममा कुनै न कुनै बेला जान सक्छ भन्ने रिसर्चहरूले पनि देखाइरहेको छ। त्यस कारण चाहिँ हामी प्लास्टिक कति इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ यसले पनि देखाउँछ डेटाले। अब आयो रोटरी क्लब पार्ट है, के गर्ने त हामी के केमा कुन फ्यामिलीले हामीले के गरिरहेको छौँ, हामी कति गर्छौँ भन्दाखेरि एउटा चाहिँ
हेर्नु, हाम्रो सबैको घरमा माथि छतमा प्लास्टिककै ट्याङ्की छ, कालो ट्याङ्की। हुन त अहिले पञ्चकन्याले स्टिलको ट्याङ्की पनि ल्याएको छ, तर धेरै जसो घरमा त्यही कालो ट्याङ्की छ। अब त्यसबाट जोडिएको त प्लास्टिककै पाइप छ। पहिला पहिला त त्यो मेटलको पाइप हुन्थ्यो, अब हिजो त्यो प्लास्टिकमै भइसक्यो। अनि त्यसपछि हाम्रो कतिपयको अब घरभित्र अब प्लास्टिककै त्यो टुटी होला है, अहिले पनि बाल्टी हाम्रो त्यो प्लास्टिककै छ, मग त्यो प्लास्टिककै छ। भनेपछि सबै अहिले अब कतिपय मेटल तपाईँ त्यो हेर्नुहोस्, तपाईँ प्रोजेक्टर प्लास्टिककै हो, एसी हेर्नुहोस् त्यो चाहिँ हाम्रो बाहिर प्लास्टिककै गर्दा हाम्रो गाडीहरू सबै मेटलबाट प्लास्टिकमा आइसक्यो। अब प्लास्टिकले सबैतिर रिप्लेस गरिसक्यो है। मैले भन्न खोजेको कुरा के हो भने अब यो प्लास्टिक यसरी युज भइराखेको भने सबै प्लास्टिक त सायद हार्मफुल होइन कि, त्यसको थिकनेस सायद म्याटर गर्छ कि है। अब हामीले प्लास्टिकको कपमा तातो पानी अथवा चिया नखाऊ, हार्मफुल हुन्छ, बरु कागजकोमा खाऊ भनेर भन्यो। अब हुँदा के हुँदो रहेछ, तपाईँको यो प्लास्टिकको भन्दा त्यो कागजको झन् हार्मफुल हुँदो रहेछ। किनभने त्यसको भित्र त माइक्रो प्लास्टिकको कोटिङ हुँदो रहेछ भनेर त्यो पनि एउटा होला। अब त्यो के भन्छ, अब प्लास्टिक होइन, त्यो पेपरको पनि खानलाई अब खतरा भयो है। त्यसैले अब त्यो यस्तै खालको कि त गिलासको कि त माटोको भनेको छ, त्यसमै हामी जानुपर्छ। डेफिनेटली यो प्र्याक्टिस गर्नै पर्छ हाम्रो।
भन्नुभएको छ कि कस्तो प्लास्टिकलाई अभोइड गर्ने। हामीले प्लास्टिक हाम्रो लाइफबाट सबै प्लास्टिकलाई हटाउनै सक्दैनौँ। मैले लगाइरहेको चस्मा, यसको फ्रेम पनि प्लास्टिकको छ, यसको ग्लास पनि, यो ग्लास होइन यो प्लास्टिक हो, तर is it harmful? No, किनभने this is very thick plastic. यस्तै यहाँ विभिन्न उपकरणहरू युज भएको छन्। हाम्रो घरको बाल्टिन, मग, हामी डराउनु पर्दैन। सबभन्दा डराउनु पर्ने हो हामी थिन प्लास्टिक, जसको थिकनेस 40 माइक्रोन, त्यसको मतलब हुन्छ त्यसले ट्रान्सलेट गर्दा 0.4 मिलिमिटर। कल्पना गर्नुहोस् हाम्रो एउटा रौँको थिकनेस भन्दा पनि सानो। त्यसैले 2015 को कुरा हो, 2015 अप्रिल 15 मा नेपाल सरकारले 40 माइक्रोन थिकनेसको प्लास्टिक ब्यान गरेको थियो। त्यसमा मैले एउटा आर्टिकल लेखेको थिएँ काठमाडौँ पोस्टमा, welcome to plastic bag free Kathmandu भनेर त्यो पब्लिस भएको थियो। र त्यो के भएको थियो भने यति खुसीको खबर थियो काठमाडौँको लागि। म सिमला गएको थिएँ, आजभन्दा 30 वर्ष अगाडि सिमलाले प्लास्टिक ब्याग ब्यान गरेको छ। इन्डियाको लागि एउटा उदाहरण थियो सिमला। त्यस्तै गरेर काठमाडौँमा नेपालमा सुरु हुन लाग्यो भने हामी खुसी भएको थियौँ। तर दुःखको कुरा, प्लास्टिक म्यानुफ्याक्चरिङ कम्पनीहरूले यति हडताल गरे, यति विरोध गरे, त्यो ब्यान हट्यो, ब्यान लागु हुन सकेन। त्यसैले म फेरि करणज्यूलाई प्रश्न गर्न चाहन्छु, रेगुलेसन्सको कुरा गर्दाखेरि where is the government of Nepal now? जबकि काठमाडौँ महानगरपालिकाले 10,000 फाइन भनेको छ यस्तो पातलो प्लास्टिक जलाउनेलाई, जसले डाइक्सिन रिलिज गर्छ। तैपनि हाम्रो नेबरहुडमा प्लास्टिक जलिरहेको छ। म आफै सिकार छु, म दमको ठुलो रोगी छु, नेबरहुडमा प्लास्टिक जलिरहेको छ। अब के गर्नु? दस।
होइन, अनि चाहिँ प्लेट्स, स्पुन, फोक भयो, अनि वाटर बोटल्सहरू अघि डाक्टर साहबले भनिहाल्नुभयो। 10वटा क्लबको मिटिङ हुँदाखेरि 10जना अध्यक्षको अगाडि नै 10वटा बोतल थिए। त्यस कारण उहाँले त्यो प्रश्न पनि गर्नुभयो। हाम्रो अगाडि चाहिँ कमसेकम यस्तो ग्लास के अरे सिसाको जारहरू थियो, तर प्रयोग त्यस कारण चाहिँ अलिअलि हाम्रो क्लबमा एटलिस्ट प्लास्टिक फ्री मिटिङहरू चाहिँ भइरहेछ, यो कुरामा म पनि आउँछु। त्यस कारण चाहिँ यो हामीले एभोइड गरिहाल्नुपर्ने प्रत्येक फ्यामिलीले। अब अघि नै भने मैले, let's start from our own home र हाम्रो वर्किङ प्लेस, मिटिङ प्लेसमा चाहिँ भनेपछि अर्को क्याटेगोरीको प्लास्टिकहरू भरसक कम गरौँ, नभई नहुने हो भने रियुज गरौँ। रियुज गर्ने प्लास्टिकहरूमा चाहिँ हामीले चाहिँ कतिपयहरू हामीले सबैलाई थाहा छ नि होइन, अब हाम्रो टिफिनहरू लाँदाखेरि, हाम्रो वाटर बोतलहरू लाँदाखेरि अनि यस्तालाई चाहिँ पनि हामीले चाहिँ भरसक रिड्युस अथवा रियुज गर्न सक्छौँ।
निस्केपछि पहिले पहिला पानी खाने भनेपछि कसैले पनि अम्खरा करुवामा पनि दिन्थ्यो। अहिले पानीको खानेको विकल्प भनेको प्लास्टिकको बोतलमा खाने, घरबाट निस्क्यो कि प्लास्टिकको बोतलमा, चाहे गाउँघरमा जाउँ चाहे सहरमा जाउँ। त्यसैले अब यहाँ के अहिले मैले सुनेको, अब डाक्टर साहबलाई थाहा होला, यो प्लास्टिकको बोतलमा जुन पानी खान्छौँ नि त्यसमा पनि माइक्रो प्लास्टिक हुन्छ अरे होइन, यसले पनि हाम्रो ब्लड स्ट्रिममा गएर हार्मफुल गर्छ होला। अब त्यसमा पनि कुनै क्वालिटी कन्ट्रोल छैन। यति धेरै कम्पनीले यो प्लास्टिकको बोतल पानी निकाल्छ कि विभिन्न क्वालिटीको छ होइन। त्यसैले यसमा गभर्मेन्टले कुनै रेगुलेसन गरेको पनि देखिँदैन। त्यसैले सबैभन्दा कमन यो हामीले पानी खाने त सबैले खान्छौँ पानी, सबैभन्दा बढी एउटा समस्या चाहिँ अब त्यसले गर्दा पोल्युसनको कुरा, त्यो बाल्ने कुरा, हामीले ट्रेकिङ जाँदाखेरि पनि जताततै त्यो प्लास्टिकको बोतलहरू देख्ने कुरा त्यो पार्ट छँदैछ। मैले खालि एउटा सोच्न यहाँबाट कसैले पनि सेयर गर्नु भन्दा के विकल्प हुनसक्छ होला बोतलमा पानी, यो प्लास्टिकको बोतलमा पानी खानुको विकल्प के हुनसक्छ होला, कसरी यसलाई चाहिँ हामीले युज चाहिँ मिनिमाइज गर्न सकिन्छ होला? यो खालि मेरो जिज्ञासा हो, जसले जवाफ दिनुभयो हुन्छ। Thank you.
अब
अनि क्वेसन छ, तर अब उहाँले एज अ हेल्थ उहाँले भन्नुभयो, एज एक्सपर्ट भन्नुभयो, उहाँले अब इन्डस्ट्रियलिस्टको कुरा गर्नुभयो, सबैको आफ्नो आफ्नो कुरा छ। म चाहिँ हाउसवाइफ सोध्छु, बिहान उठेर किचनमा जानु साथ प्लास्टिकमा धुकुमा प्लास्टिकमा आएको हुन्छ। अब वाटर डिस्पेन्सरको कुरा गरौँ भने त्यो डिस्पेन्सर पनि तपाईँको प्लास्टिकको छ, त्यसमा घोप्ट्याउने त्यो बोतल पनि प्लास्टिकको छ। त्यसमा फेरि आजकल त कस्तोसम्म आउँछ भने कोल्ड गर्नु, पानी चिसो गर्नु पऱ्यो भने त्यसमा हुन्छ, पानी पकाउनु पऱ्यो भने त्यो डिस्पेन्सरमा हुन्छ। So we all are using it. त्यो चाहिँ कतिको हार्मफुल छ? जस्ट सिम्पल सर्टमा मैले सोधेँ, लामो थियो तर मैले सर्टमा
एकदम सिम्पल चिज जाने, यो जुन एकदम पातलो प्लास्टिकको ब्याग छ नि, त्यो चाहिँ नि डिपार्टमेन्ट स्टोरमा चाहिँ ब्यान गरिसक्यो। हामी डिपार्टमेन्ट स्टोरमा जाँदाखेरि त्यो लिएर जानु पाइँदैन, हामी आफ्नै लिएर जानुपर्छ। तर बाटो बाटोमा चाहिँ त्यो प्लास्टिकमा बाँच्न बेचेको हुन्छ, त्यो किन ब्यान गर्दैन? सबभन्दा त त्यो बाटो बाटोमा बेच्नेहरूले नै पोल्युट गरे हुन्छ, त्यो किन ब्यान गर्न सकिँदैन? जबकि डिपार्टमेन्ट स्टोरमा ब्यान गरिसकेको छ। त्यो चाहिँ नि रेगुलेसनको पनि कुरा हो कि जस्तो लाग्छ।
हामीले यस नेपाल गभर्मेन्टले गर्दैन, ब्यान गर्दैन भने चाहिँ हामी त एक्सक्युजमा मात्रै गयौँ कि let's do होइन। त्यो जुन थिन प्लास्टिक छ नि घरमा हामीले गर्ने मिनिमम जुन एभोइड भनेर फर्स्ट थियो, अनि चाहिँ त्यसमा के भन्छ भने यो चाहिँ लो डेन्सिटी पोलिइथिलिन प्लास्टिक हो, पोलिस्टिरिन प्लास्टिक हो। यिनीहरूलाई यो चाहिँ कति 3-4 कति माइक्रोनको भन्दा होइन
40 micron and less.
है। त्यसकारण चाहिँ हामी त्यहाँबाट सुरु गरौँ।